प्रतिवेदन तयार गरेर जनताको सामु राख्नुहोस्। हो, यो एसपी सही थियो भने सही देखाउनुहोस्। एसपी साहबलाई म माला लगाउँछु। यदि एसपी गलत हो भने कारवाही गरेर देखाउनुहोस्। सही गर्नेलाई प्रोत्साहन र गलत गर्नेलाई कारवाहीको दायरामा ल्याउन सक्छ कि सक्दैन नेपाल प्रहरी? कि आँप र लिचीमा तपाईँहरू इमान बेच्नुहुन्छ? प्रहरी भित्रैबाट हामीलाई खबर आएको छ, एसपी साहबले आँप र लिची आइजी साहबलाई पठाउनु भयो कार्टुनमा प्याक गरेर। मात्रै आँप र लिची कि त्यो आँप र लिचीमा केही बिट्टाहरू पनि थियो? यदि थिएन भने त्यो एसपीलाई कारवाही गरेर देखाउनुहोस्, जनताको अगाडि राखेर देखाउनुहोस्। अरूको म कसैको नाम लिँदैन, तर यो देशमा सबैलाई थाहा छ अहिले थुनाभित्र को को हुनुहुन्छ। के सबै दोषी नै छन् थुनाभित्र? दुई चार दिन हामीलाई थुन्दैमा केही जाँदैन, दुई चार महिना दुई चार वर्ष थुन्दैमा केही जाँदैन, तर यो एसपी साहबलाई कारवाही गरेर देखाउनुहोस्। म अनुरोध गर्न चाहन्छु गृहमन्त्री रमेश लेखकज्यू, तपाईँको कामबाट जनता सन्तुष्ट छैन भन्ने कुरा त सबैलाई थाहा छ। इभेन तपाईँकै मन्त्रालयकै साथीहरू सन्तुष्ट छैनन् तपाईँको कामबाट, तपाईँकै पार्टीका नेताहरू सन्तुष्ट छैन गृहमन्त्रीको कामबाट। अब त कमसेकम यो एसपीलाई कारवाही गरेर एउटा जनतामुखी काम गरेर देखाउनुहोस् न। यदि मेरो रिपोर्टिङ, मेरो पत्रकारिता गलत हो भने म कारवाहीको दायरामा आउनुपर्छ, होइन भने यो एसपी सरुवा होइन, एसपीलाई निलम्बन गरेर देखाउनुहोस्। आज म यो सबै प्रमाणहरू तपाईँको अगाडि राखिरहेको छु।
सीसीटीभी फुटेजबाट हामी प्रष्ट गर्नेछौँ सप्तरीका प्रहरी प्रमुख एसपी ढकेन्द्र खतिवड़ाले कसरी वरिष्ठ सहीलाई प्रयोग गरिन्छ र फरार अभियुक्त भनिएका र व्यापारीहरूसँग पैसा वसुल गरिन्छ। यो भिडियोमा हामी प्रष्ट गर्नेछौँ। यो निलो ज्याकेट र कालो प्यान्टमा जुन व्यक्ति हेर्दै हुनुहुन्छ उहाँको नाम हो जोगानन्द मण्डल, बुधन भनेर चिनिन्छ र गाँजा केसमा उहाँ फरार अभियुक्त हुनुहुन्छ भने सेतो ज्याकेट र कालो प्यान्टमा उहाँको भाइ हुनुहुन्छ अखिलेश मण्डल, जो 4 लाख रुपियाँ अहिले वरिष्ठ सही विश्वनाथ त्रिपाठीलाई दिँदै हुनुहुन्छ। 2 लाख रुपियाँ दिनुभयो, फेरि अर्को खल्तीमा हात राख्नुभयो, अब फेरि 2 लाख रुपियाँ यताबाट दिनुहुन्छ र वरिष्ठ सही विश्वनाथ त्रिपाठी पैसा रिसिभ गर्नुभयो, फोनमा कुरा गरेको जस्तो नाटक गर्नुभयो र त्यहाँबाट निस्किनुहुन्छ। यो सबै घटनाक्रममा हामी प्रष्ट देख्न सक्छौँ वरिष्ठ सही विश्वनाथ त्रिपाठीलाई चाहिँ यो फरार भनिएका जोगानन्द मण्डल बुधन भन्नेले आफ्नो भाइ अखिलेश मण्डललाई पैसा दिन इसारा गरे र उक्त पैसा सिधै एसपी ढकेन्द्र खतिवड़ालाई पुर्याउने जिम्मा पाएका वरिष्ठ सही विश्वनाथ त्रिपाठीले पैसा रिसिभ गरेका छन्, पैसा लिएका छन्।
सप्तरीको एसपी साहबले लाखौँ होइन करोडौँ रुपियाँ उसुली धन्दा गर्दै हुनुहुन्छ, त्यसको प्रमाण हामीसँग फेला परेको छ। हामीसँग त्यो भिडियो प्रमाणहरू छ। हामी रिपोर्टिङमा छौँ। अहिले हजुरलाई पटक पटक सम्पर्क गर्न खोज्यौँ। यदि ठिक छ, मैले जानकारी पाएँ। एक मिनट मात्रै म एउटा प्रश्न सोध्छु। जसरी यदि एसपी साहबले त्यो पैसा लिएको प्रमाणहरू फेला पर्यो भने उहाँलाई कस्तो किसिमको कारवाही हुन्छ? हेर्नुभयो, उहाँले फोन काटिसक्नुभयो। अब म कोसँग प्रश्न गर्ने? अहिले नेपाल प्रहरी नै सम्पर्कविहीन भएको छ। दर्शकवृन्द, म यो बोलिरहँदा म जानकारी गराउँ।